राष्ट्रिय युवासंघ नेपाल बागमती प्रदेश कमिटिले आयोजना गरेको प्रदेश स्तरीय युवा जागरण भेला आज काठमाडौँमा सम्पन्न भएको छ। संगठनका बागमती प्रदेश कमिटिका संयोजक हरिशरण जमकटेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा संगठन तथा पार्टीका प्रभावशाली नेताहरूको उपस्थिति रहेको थियो। विशिष्ट अतिथि नेकपा एमाले थाई कमिटी सदस्य जनसंगठन समन्वय संयन्त्रका प्रमुख भानुभक्त ढकाल, अतिथिहरू पार्टी पोलिट ब्युरो सदस्य संगठनका पूर्व अध्यक्ष महेश बस्नेत, पार्टी केन्द्रीय कमिटी सदस्य तथा संगठनका इन्चार्ज राजीव पहरी, संगठनका केन्द्रीय अध्यक्ष क्षितिज थेबे, संगठनका उपाध्यक्ष तथा युथ जागरण अभियानका संयोजक महाराज गुरुङ, उपाध्यक्ष विनय शाह, महासचिव महेश चौलागाई, संगठनका पूर्व उपाध्यक्षहरू, केन्द्रीय कमिटी सदस्यहरू लगायत केन्द्र, प्रदेश, जिल्ला स्तरमा विभिन्न तह र तबकामा रहेका 13 जिल्लाका जिम्मेवार युवाहरूको उपस्थिति रहेको थियो। जेनजी आन्दोलनपछि देश विषम परिस्थितिमा छ। यी परिस्थितिहरूको समाधान गर्न नेतृत्वमा दृढता, संगठनमा शक्ति र नीतिमा स्पष्टता आवश्यक छ। हालका घटनाक्रमले देखाएको छ कि उत्साह, ऊर्जा र परिवर्तन चाहने भावना युवामा प्रशस्त छ। देश बदल्नुपर्छ, व्यवस्था सुधार गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने आकांक्षा युवाहरूको प्रमुख आवाज बनिरहेको छ। तर प्रश्न यही उठ्छ के उत्साहले मात्र देश चल्छ? हामी एउटा महत्वपूर्ण बहसमा केन्द्रित छौं। देश कसले चलाउने, युवाले मात्र कि अनुभवी पुस्ताहरूसँग मिलेर? देश सञ्चालन कुनै आवेगको विषय होइन, न त सामाजिक सञ्जालमा ट्रेन्डिङ भावना अनुसार चलाइने प्रक्रिया हो। देश चलाउन धैर्यता चाहिन्छ, दीर्घकालीन प्रतिबद्धता चाहिन्छ, स्पष्ट भिजन र त्यही भिजनलाई कार्यान्वयन गर्ने क्षमता चाहिन्छ अनि सबैभन्दा महत्वपूर्ण हिजोका अनुभवबाट सिक्ने प्रबुद्ध दृष्टिकोण आवश्यक पर्छ। युवाले मात्र देश हाँक्ने हो भने ऊर्जा हुन्छ, तर प्राय अनुभवको अभावले रणनीति कमजोर पर्न सक्छ। अर्कोतर्फ उमेरले पाका अनुभवी पुस्ताले देशमा निरन्तरता, स्थिरता र दूरदृष्टि दिन सक्छन्। त्यसैले कुरा युवा मात्र वा वृद्ध मात्रको होइन, कसरी दुवै पुस्ताको शक्ति एकसाथ उपयोग गर्ने भन्ने हो। ऊर्जा र अनुभव मिलेर नै देशको नेतृत्व प्रभावकारी हुन्छ। यसैलाई आजको विश्व राजनीतिक व्यवस्थाले पनि प्रमाणित गरिरहेको छ।
म आह्वान गर्न चाहन्छु ती जेनजी भाइ बहिनीहरूलाई, आज यो देश नेकपा एमाले राष्ट्रिय युवासंघ नेपाल देश बचाउनेको पक्षमा अगाडि बढेको छ र युवा जागरण अभियान लिएर आएको छ। आज यो राष्ट्रभक्ति शक्तिहरूको नेतृत्व राष्ट्रिय युवासंघ नेपालले गरेको छ, नेकपा एमाले गरेको छ। देश बचाउनेहरूको पक्षको नेतृत्व नेकपा एमाले गरेको छ, राष्ट्रिय युवासंघ नेपालले गरेको छ। र प्रिय जेनजी भाइ बहिनीहरूलाई, ती नौ युवा भाइ बहिनीलाई आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, तिमीहरूको त्यो सच्चा माग, सच्चा भावनाको जहिले म कदर गर्न चाहन्छु र तिमीहरूको साँच्चै त्यो आवाजलाई पुरा गर्न सक्छौ भने त्यो राष्ट्रिय युवासंघ नेपालले गर्छ, त्यो हामीले गर्न सक्छौँ। त्यो देश बचाउने र राष्ट्रभक्ति शक्तिले मात्रै गर्न सक्छ, त्यो नेकपा एमाले हो, त्यो राष्ट्रिय युवासंघ नेपाल हो। म भदौ 23 गते यहाँ अगाडिको माइती घरमा जेनजीका नेतृत्वकर्ता भाइ बहिनीहरूले आह्वान गरेको त्यो आचार संहिता फेरि झलझल्ती सम्झिन चाहन्छु। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी बन्द हडताल तोडफोडमा छैनौँ, हामी भ्रष्टाचार विरुद्ध आन्दोलन गर्छौँ। समाजमा जवाफदेहिता हामीलाई चाहियो। डिजिटल मिडिया, सोसियल मिडिया छिटो खुल्नु पर्यो भनेर स्वच्छ भावनाको साथ आन्दोलन गरे आएका ती भाइ बहिनीहरूलाई फेरि सल्युट गर्न चाहन्छु, भन्न चाहन्छु। तर त्यो आन्दोलन हाइज्याक गर्ने यो देशद्रोही देश जलाउनेलाई फेरि खबरदार गर्नुपर्न चाहन्छ र म त्यो जेनजी भाइ बहिनीलाई भन्न चाहन्छु, देश जलाउनेहरूले तिमीहरूको आन्दोलन हाइज्याक गरे, अब तिमीहरू सपनाबाट बिउजिनुपर्छ, विपनमा आउनुपर्छ। देश बचाउनेको नेतृत्व हामीले गरिरहेका छौँ, या तिमीहरू आउनुपर्छ भनेर म फेरि आह्वान गर्न चाहन्छु। म निर्धक्कका साथ प्रमाणसहित तपाईँहरूलाई भन्न चाहन्छु, त्यो आन्दोलनमा भएको षड्यन्त्र, यो समाजमा जे यथार्थ हो त्यही भन्ने हो। समाज बनाउनका लागि, देश बचाउनका लागि, राष्ट्र बचाउनका लागि हामी यथार्थ कुरो गर्न आएका हौँ। यदि अब पनि हामी चुप लागेर बस्यौँ भने, भयवाद सिर्जना गरेर भय त्रासमा खेलिन्छ भने अब सही छैन। त्यही कारण चुप लागेर बसिँदैन भने युवा जागरण लिएर आएका हौँ हामी। त्यही कारणले म भन्न चाहन्छु, भदौ 23 गते सबैभन्दा ठुलो षड्यन्त्र भयो त्यो भनेको आन्दोलनकारीलाई उत्तेजित बनाउने। संसारको आन्दोलन सफल हुनको लागि दुईटा कुरा हुनैपर्छ, त्यो आन्दोलनकारी उत्तेजित हुने र सरकार निरङ्कुश हुने। दुईटै कुरो षड्यन्त्र मार्फत सम्भव भयो। त्यो षड्यन्त्र हामीले बुझि नसक्नु षड्यन्त्र थियो। र अर्को कुरा के स्पष्ट हुन्छ भने न्युयोर्क टाइम्सबाट आएको रिपोर्ट, यस्तो खालको आगजनी र तोडफोड गर्नु कम्तीमा पनि यो केमिकलहरू प्रयोग गरेर तयारी गर्नु एक महिनाको तयारीभन्दा अरू सम्भवै छैन भनेर न्युयोर्क टाइम्सले अर्को फेरि रिपोर्ट पेश गर्छ। अब त आँखा खोल्नु पऱ्यो कि परेन हाम्रो नयाँ जेनजी भाइ बहिनीहरूको, नयाँ युवाहरूको हो। त्यही कारणले आज हामी ढुक्कको साथ भन्छौँ, कमरेड केपी शर्मा ओलीले गल्ती गरेकै कारणले यो देशमा आगो लागेको होइन, यो देश विरुद्धको षड्यन्त्र हो। यो पर्दाफास गर्न आज हामी युवा जागरण अभियान लिएर आएका छौँ। हामी ढुक्कका साथ भन्छौँ, केपी शर्मा ओलीको नेतृत्वको सरकार, काङ्ग्रेससँगको सहकार्यको सरकारले गल्ती गरेको होइन। यदि गल्ती गरेको थियो भने त्यो 3 वर्ष अगाडि यो देश आइसियुमा मात्रै होइन, देशको इकोनोमी कोमामा पुगेको थियो, कसले गर्यो? आज विश्वको उत्कृष्ट विकसित 10 मुलुकमा प्रवेश नेपाल भएको छ, त्यो कसले पुर्यायो? विदेशी ऋण 10 अर्ब डलर छ, हामी नेगेटिभमा थियो, तर आज अहिले विदेशी ऋण तिर्न सक्ने 21 अर्ब डलर सञ्चित कसले गर्यो? हो, हामी हेरिराखेको छौँ। अब भ्रष्टाचारीहरू मौलाउन थालेको छ, किनभने त्यो भ्रष्टाचारीहरू मिलेर अख्तियार जलाएको छ। आज देशमा फेरि फटाहरू सलबलाउन थालेका छन्, बिचौलाहरू सलबलाउन थालेका छन्, किनभने ठुल्ठुला देशद्रोहीहरू, फटाईहरूको मुद्दा, भ्रष्टाचारीहरूको मुद्दा सर्वोच्च अदालत जलाइएछ। निर्धक्कसँग भन्न सकिन्छ कि देशको प्रणाली जलाइयो, कार्यपालिका जलाइयो, व्यवस्थापिका जलाइयो, न्यायपालिका जलाइयो। देशको प्रणाली जलाउने षड्यन्त्र हो। यो देश जलाउने षड्यन्त्रको विरुद्ध अब हामी जसरी पनि अगाडि बढ्नुपर्छ। जबसम्म नेकपा एमालेको नेतृत्वमा यो देश राष्ट्र छेक्दैन, जबसम्म हामी निर्णायक पार्टी बन्दैन, तबसम्म हामी यो भ्रष्टाचार, यो षड्यन्त्र र यो यसको विषयमा पर्दाफास गरेर अगाडि बढ्छ। 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु भनेर बनेको प्रधानमन्त्री केही पनि गैर संवैधानिक, असंवैधानिक कदमबाट बन्यो, ल ठिक छ, सही हो। हामीले 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु भने सही हो। आज कति दिन भयो? अनि यो सरकारलाई एमाले सहयोग गरेन भनेर भाष्य भनेको हामीले भनेको छौँ, तिम्रो मेन्डेट के हो त्यो काम गरेर हामी सहयोग गर्छौँ। नेकपा एमालेको केन्द्रीय कमिटीले निर्णय गरेको छ, हामीले सर्वदलीय बैठकमा पनि कुरा उठाएका छौँ, म स्वयं सहभागी भएको सर्वदलीय बैठकमा पनि भनेको छौँ, यदि भ्रष्टाचार निर्मूल गर्ने हो भने त्यसमा सबैभन्दा पहिलो पार्टी नेकपा एमाले त्यसले सहयोग गर्छ। नेपालको राजनीतिक परिवर्तनको मियोको रूपमा 46 सालको आन्दोलन पछाडिका सम्पूर्ण सार्वजनिक पद धारण गरेका नेताहरूको सम्पूर्ण विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ। 1 2 3 4 5 को को भ्रष्टाचारी जेल जान्छन् जान्छ, त्यसमा नेकपा एमाले सबैभन्दा अग्रमोर्चामा समर्थन गर्छ भनेर प्रस्ताव गरियो। के हेरेर बसेको छ यो जेनजीले बनाएको सरकार र यसमा सहयोग गर्छु भन्दा के चुप लागेर बस्छ? यही हो भ्रष्टाचार निर्मूलको आन्दोलनको इस्यु। जेनजीको पहिलो आन्दोलन हो, पहिलो मुद्दा हो भ्रष्टाचार नियन्त्रण, त्यसमा हामी अगाडि बढ्छौँ, त्यसमा सहयोग गर्छौँ। तर तिम्रो नाटक पस्दैन। निर्वाचन गर्छु भन्ने, निर्वाचनमा जान्छु भन्ने अनि यो देशको मुख्य राजनीतिक दलको प्रमुख नेतृत्वको अनुहार हेर्दिन भनेर तिमीले भाष्य बनाएर निर्वाचन गर्न सक्छौ? अनि मलाई यो काठमाडौँको 4 भन्ज्याङभित्र बस भन्ने अनि यो देशको चुनावमा जा भन्ने कस्तो भाष्य बनाउनु खोजेको? हाम्रो पार्टी अध्यक्षले 4 बजेभित्र निक्लिन नदिने भन्ने निर्णय गर्ने अनि चुनावमा जा भन्नु खोजेको यो सरकारको एउटै मात्रै उद्देश्य भनेको नेकपा एमालेसँग न्यु खोज्ने, प्रतिशोध साध्ने बाहेक कुनै उद्देश्य छ देखाउन। जबसम्म तिमी सकिन्छौ, जबसम्म तिमीहरूले राम्रो काम गर्छौ, जबसम्म तिम्रो उद्देश्य के हो त्यो काम गर्छौ, तब हामी यो सरकारलाई सहयोग गर्छौँ। नत्र हाम्रो सहनशीलतालाई अगाडि बढायो भने यो राष्ट्रपति, देशभक्ति र यो राष्ट्रका निम्ति नेतृत्व गर्ने युवा सङ्घमा मात्रै 3,65,000 सदस्य छ। यो देशको साँच्चै हामी उर्लिने हो भने तिमीहरूको सुरक्षा हामीलाई गर्नै पर्दैन, तिमीहरू विदेश जानै पर्दैन, कहीँ जानै पर्दैन, घर घरमा युवाहरू सुरक्षा दिन आउँछन्, यो देशको रक्षा हामी गर्नेछौँ। मङ्सिर 27, 29 काठमाडौँमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुन गइराखेको छ। यो बागमतीको भेलाबाट बागमतीको सम्पूर्ण युवा कमरेडहरूले भन्न चाहन्छु, आजबाट तपाईँहरूको प्रमुख काम भनेको नेकपा एमाले 165 निर्वाचन क्षेत्रमै हरेक 4मा 1 40 वर्ष मुनिका युवा अनिवार्य भनेर कोटा सिर्जना गरेर युवामय कार्यक्रम, युवामय नीति र युवालाई समेत अगाडि बढेको छ, त्यसलाई नेकपा एमालेलाई धन्यवाद दिन्छु। र यो निर्णयलाई कार्यान्वयन गर्नका लागि तपाईँ सम्पूर्ण जिल्ला जिल्लाका युवाहरूले त्यो युवा कोटामा राष्ट्रिय युवा संघ नेपाललाई प्रतिनिधि पठाउन तपाईँले अनुरोध गर्ने। यदि प्रतिनिधि पठाउनु भएन भने भोलि राष्ट्रिय युवा संघ नेपाल चाहिन्छ कि चाहिँदैन सकारात्मक ढङ्गले पार्टी नेतृत्वहरूसँग काउन्सिलिङ गरेर भोलि हाम्रो आवश्यकताको प्रतिनिधि सहित त्यो कोटामा तपाईँहरू सम्पूर्ण प्रतिनिधि चयन भएर सुनिश्चित भएर युवामय र यो देशको मुख्य नेतृत्व केपी शर्मा ओलीको नेतृत्वमा फेरि पनि यो देशको रक्षाको निम्ति फेरि पनि म भन्न चाहन्छु, रिपिटेडली भन्न चाहन्छु, देश बचाउनेको पक्षधरको नेतृत्व, राष्ट्रवादी शक्तिहरूको नेतृत्व, देशभक्ति शक्तिहरूको नेतृत्व, समृद्ध नेपाल निर्माणको नेतृत्व, सुखी नेपालीको नेतृत्व अब हाम्रो अगाडि फेरि पनि यो देश बन्छ भन्ने विश्वासको नेतृत्व गर्ने गरी मङ्सिर 27, 29 नेकपा एमालेको 11औं महाधिवेशन केपी शर्मा ओलीलाई अध्यक्ष बनाएर यही नेतृत्वमा यो देश निर्माण गरिन्छ, यो देश रक्षा गरिन्छ।
क्रिकेट खेलको जगतमा यो प्रिमियम लिग निकै महत्त्वपूर्ण लिग हो। धेरै पुरानो कथा होइन, 4-5 वर्ष अगाडिसम्म पनि क्रिकेट खेल हेर्ने दर्शकहरू किर्तिपुरको ठुलो रुखको हाँगामा चढेर हेर्नु पर्थ्यो र कुन बेला हाँगो भाँचिएला र जोखिमपूर्ण दुर्घटनामा परिएला भन्ने चिन्ताले ग्रसित हुनुहुन्थ्यो। केपी शर्मा ओलीज्यूले अघिल्लो कार्यकालमा प्रधानमन्त्री भएपछि पहिलो निर्णय नै उहाँले भन्नुभयो र म यो क्रिकेट स्टेडियम तीव्र गतिमा बनाउँछु भनेर उद्घोष गर्नुभयो। तोकेको समयभन्दा अलि ढिला भयो। केपी ओलीले बनाइदिएको क्रिकेट स्टेडियम सामाजिक सञ्जालमा आफूलाई हिरोको रूपमा प्रस्तुत गर्ने कुलमान घिसिङले हिजो जुङ्गा मुसार्दै उद्घाटन गर्नुभयो। क्रिकेट सङ्घको अध्यक्षदेखि पारस खड्कासँगले नैतिक हिसाबले कुलमानजीले गरेको त्यो उद्घाटनलाई व्यङ्ग हुने गरी वक्तव्य दिनुभयो। त्यही भएर हरेक स्टेपमा नेकपा एमालेको र केपी ओलीको याद आउनेछ। कतिपय साहित्यकारहरूले कविता लेखेका थिए, भत्काइदेऊ धरहरा, हटाइदेऊ सुरुङ मार्ग, नचलाइदेऊ एनपिएल, पुरिदेऊ रानी पोखरी, ओली याद आउने सबै चिजहरू भनेर एउटा साहित्यकारले निकै राम्रो कविता लेखेको थियो। ओलीका पटक पटक यादहरू आउनेछन्। अहिले जेनजी पुस्तालाई उचालेर 11औं मुलुकको रूपमा नेपालमा विद्रोह गराइयो। आन्दोलन भनिन्छ, त्यो कुनै आन्दोलन थिएन, त्यो आक्रमण थियो हाम्रो मुलुकप्रति। त्यो आक्रमणमा विदेशी शक्तिहरूले धेरै ठुलो लगानी पनि गरेका थिएनन्। बारबारा फाउन्डेसन, हामी नेपाल जस्ता संस्था मार्फत 50-60 अर्ब लगानी गरेका थिए होलान्। लुसिफर र विदेशी एजेन्टहरू यहाँ खडा गरिएको थियो। नेवी सङ्घ र युवा सङ्घलाई स्कुल र कलेजमा राजनीतिक कारणले गठन गर्न हुँदैन भन्ने सेन्टिमेन्टल नारा लगाइएर त्यहाँ साम्राज्यवादी देशका युथ काउन्सिलहरू बनाइएको थियो र हाम्रो नयाँ पुस्तालाई भावनामा बहकाइएर भ्रष्टाचारको मुद्दा दिमागमा घुसाइदिएर सुशासनको आश्वासन दिएर सोसियल मिडियाको पहुँच केपी ओली सरकारले बन्द गर्यो भन्ने भ्रम फिजाएर केपी शर्मा ओली र एमाले प्रति नकारात्मक प्रभाव भ्रम फिजाएर देशमा जुन ध्वंसको स्थिति बन्यो त्यो धमिलो पानीमा माछा मार्नको निमित्त अन्तर्राष्ट्रिय शक्तिको डिजाइनमा सबै लाग्यो। म जेनजीका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँले दिएको सङ्घर्ष र तपाईँले दिएको रगतको बलिदानबाट सुशीला कार्की र कुलमान जस्ता भ्रष्टहरूलाई मन्त्री बनाउन हो तपाईँले गरेको योगदान। यो बारेमा गम्भीर समीक्षा गर्नुहोस्। हिजो दलको नेतालाई गाली गर्नुभयो, हिजो दललाई गाली गर्नुभयो, आज दल खोल्नको लागि किन होडबाजी हुँदैछ? कुलमानदेखि ऋषि धमलाको बुढाबुढीसम्म किन दल खोल्न जाँदैछन्? सुमना श्रेष्ठदेखि बालेनसँग किन दल खोल्न जाँदैछन्? भनेपछि तपाईँले चाहेको जस्तो दल नभएर विरोध गरेको रहेछ, तपाईँहरू आफू चाहेको जस्तो दल बनाउन खोज्नु भएको रहेछ। तर याद गर्नुहोस्, यो धरतीमा विकासको निमित्त, राष्ट्रियताको निमित्त, सार्वभौम सत्ताको निमित्त लडेको, भिडेको, जुधेको र सरकार प्राप्त हुँदा त्यो अनुसार सदुपयोग गरेको, लोकतन्त्रको निमित्त लडेको, संविधान लेख्नुको लागि लडेको नेकपा एमाले र काङ्ग्रेस जस्ता दलसँग प्रतिस्पर्धा गर्न तपाईँहरू जहिले पनि फुच्चे साबित हुनुहुनेछ र तपाईँहरू भ्यागुताको धार्नी पुऱ्याएको जस्तो हुनुहुनेछ। आजसम्म 22-23वटा कतिवटा दल दर्ता गर्नुभयो, शुभकामना छ मेरो। यसको लागि नेकपा एमालेको पङ्क्ति फेरि पनि सामाजिक न्यायको मुद्दा लिएर जनताको बिचमा जानुपर्नेछ। देशभक्तिको मुद्दा लिएर जनताको बिचमा हामी जानेछौँ। गरिब, दुखी, पीडित र रोगी जनताहरूलाई सेवा गर्ने भावका साथ हामी जनताको बिचमा जानेछौँ। प्राकृतिक विपत्ति पर्दा, मुलुकमा अनेक सङ्कट पर्दा हामी जानेछौँ र राज्यलाई कहिलेकाहीँ अन्याय गर्ने तहमा राज्य प्रकट भयो भने राज्यका विरुद्ध पनि हामी लाग्नेछौँ। अहिले पनि भने मैले प्रहरी प्रशासनको मनोबल बढाउने र जनताको मनोबल बढाउने कुरामा हामी लाग्नेछौँ। हाम्रो यो जागरणदेखि, हाम्रो यो सभादेखि केही नपाएर अमेरिकामा बसेको त्यो टङ्के भन्ने छ एउटा पत्रकार, आफूलाई पत्रकार भन्छ, के भनेर लेख्न भ्याएछ भने एमाले मासु भात र मोटरसाइकललाई तेल हाल्थ्यो अरे। म टङ्के हो कि राजीव खत्री हो कि एमालेका विरुद्ध कसम खाएर लागेका यी सबै साथीहरू मार्फत म के भन्न चाहन्छु भने एमालेको यो पङ्क्ति दैनिक घरमा मासु भात खान सक्ने हैसियत भएको पङ्क्ति छ यहाँ। तिम्रा जस्ता गलत सूचना सम्प्रेषण गरेर पृथ्वी सुब्बा गुरुङले सोसियल मिडिया, युट्युब लगायतलाई मोनिटाइजेसन गरेको हुनाले टिआरपी बढाउने, भ्युज बढाउने र महिनाको $150 बनाउनको लागि एमाले, केपी ओली, महेश पसलहरूको गाली गरेर हात फिजाएर भिख मागेर खानुपर्ने अवस्थामा एमालेको कोही पनि कार्यकर्ता छैनन्। त्यही भएर मासु भात खान एमाले लागेको छैन, मासु भात खान त तिमीहरू लागेका छौ। टिआरपी बढाउने, गलत सूचना दिने, भ्युज बढाउने र साम्राज्यवादी शक्तिहरूको डलर हात थापेर मासु भात खान तिमीहरू लागेका छौ। कतिपय साथीहरूले भन्दैछन् तपाईँ केपी ओलीको सुरक्षा कवच हुनुभयो। हो, म केपी ओलीको सुरक्षा कवच हुँ। म एउटा व्यक्ति केपी ओलीको मात्रै सुरक्षा कवच होइन, म केपी ओलीको सट्टा निजी स्वार्थको लागि लाग्ने भए अहिले सङ्कटमा परेका धेरै ठुल्ठुला उद्योगी व्यापारी व्यवसायीको निम्ति लाग्थ्यो होला। मलाई के थाहा छ भने केपी ओलीको संरक्षण गर्दा यो मुलुकको राष्ट्रियता संरक्षण हुन्छ। त्यही भएर केपी ओलीलाई आगामी निर्वाचनमा अध्यक्ष बनाउने नै हो, निर्वाचनमा अध्यक्षले लिएर जाने नै हो, अधिवेशनमा बनाउने नै हो।